विशेष अतिथि लगायत सम्पूर्णमा नमस्ते। जय। म धेरै भूमिका बाँधेर तपाईँहरूको समय खेर फाल्न आएकी होइन, किनभने म यहाँ गफ र भाषण गर्न होइन, काम गर्न भनी आएकी हुँ। अहिले मेरो विरुद्ध विपक्षी पार्टीले अनेक नचाहिने भ्रम फैलाइरहेका छन्। मलाई विदेशी भनेर मिडिया ट्रायल गरी भोट बटुल्ने रणनीति अपनाइरहेका छन्। तर होसियार, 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 तपाईँहरू आफू सफल नै नहुने रणनीति किन खेल्नुहुन्छ? जबकि मसँग हिजोको दिनमा, आजको दिन र भोलिको दिनमा नेपालकै नागरिकता र पासपोर्ट थियो र त्यो मेरो सास रहन्जेलसम्म रहिरहनेछ। अब नेपाली जनता सोझा लाटा र भेडा छैनन्। तपाईँहरूको हरेक गतिविधि सूक्ष्म ढङ्गले सिसी क्यामेरा झैँ हेरिरहेका छन्। त्यसैले आदरणीय धादिङवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने पुरानाहरू फेरि तपाईँको घर दैलोमा भोट माग्न आउँदैछन्। तपाईँहरू प्रश्न गर्नुहोस्, तपाईँहरूले विगतका दिनमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिका नाममा गरिएका बाचा आजका दिनसम्म आइपुग्दा तपाईँहरूको ती पुरा भयो कि भएनन् भनेर प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु सम्पूर्ण धादिङवासीमा। म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।
भ्रष्टाचारको अन्त्य गर्न आएको हुँ। तपाईँहरूको दुःखलाई आफ्नो दुःख सम्झी तपाईँहरूको अनुहारमा हाँसो भर्न आएको हुँ। तपाईँहरूले कुनै शङ्का उपशङ्का नगरिकन निर्धक्क साथ घन्टी चिन्हमा मलाई भोट हालिदिनु न हार्दिक अनुरोध गर्दछु र अत्याधिक बहुमतले विजय गरिदिन हुन हार्दिक अपिल गर्दछु। धन्यवाद। जय घन्टी।